नमस्कार, कार्यक्रम नारीमा स्वागत गर्न चाहन्छु म गमला। कार्यक्रम नारी तपाईले टि.भी त्रिशुलीबाट हेर्दै आइरहनु भएको छ भने 88.4 मेगाहर्जमा रेडियो त्रिशुली र रेडियो सञ्जीवनी 89 मेगाहर्जबाट एकैसाथ सुन्दै आइरहनु भएको छ। कार्यक्रम नारीमा हामी विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका महिलाहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। महिलाहरूको जीवन सङ्घर्ष र भोगाईहरू कार्यक्रममा प्रस्तुत गर्ने क्रममा आज हामी कार्यक्रममा कोसेली नेपाल नुवाकोटका अध्यक्ष अस्मिता थापासँग कुराकानी गर्न लागिरहेका छौँ। अब हामी कार्यक्रममा ढिला नगरिकन उहाँसँगै कुराकानी गर्नेतर्फ लाग्दछौँ। अस्मिताजी, कार्यक्रम नारीमा तपाईँलाई स्वागत छ।
धन्यवाद कमलाजी।
आजभोलि के कसरी दिनहरू बिताइराख्नु भएको छ?
म चाहिँ विशेष गरी आज यो हुन त यो महिला बालबालिका क्षेत्रमा पनि क्रियाशीलै छु, किनभने जिल्लामा थुप्रै खालका समस्याहरू भइरहेका छ।
हजुर,
त्यो समस्याहरू म कहाँ आउँछन्, मैले अब कहाँ लगेर कसलाई भनेर त्यो समस्या समाधानको लागि सहयोग गर्न सकिन्छ त्यो गरिरहेको छु एउटा। अर्को भनेको चाहिँ म जिल्ला समन्वय समिति अन्तर्गतको सामी परियोजनामा चाहिँ यो सुरक्षित वैदेशिक रोजगारको लागि आप्रवासन भन्ने कार्यक्रम छ, त्यसमा चाहिँ काउन्सिलरको रूपमा कार्यरत छु।
तपाईँ कोसेली नेपाल नुवाकोटको अध्यक्ष हुनुहुन्छ, त्यसैगरी अहिले जिल्ला समन्वय समिति नुवाकोट अन्तर्गत रहेर सामी परियोजनाको काउन्सिलिङको रूपमा कार्यरत हुनुहुन्छ। तपाईँले सामी परियोजनामा रहेर काम गरिराख्दाखेरि त्यहाँ चाहिँ महिला दिदीबहिनीहरू कस्ता कस्ता समस्या लिएर आउँछन् तपाईँको त्यो सामी परियोजनामा चाहिँ?
सामीले गर्ने भनेको वैदेशिक रोजगारमा जानेहरूलाई सूचना, परामर्श, सिप तालिम र न्यायमा पहुँच दिने काम गर्ने हो। र हामी चाहिँ जिल्ला प्रशासनको 8 नम्बर कोठामा बसिराख्दाखेरि चाहिँ त्यहाँ एक त अब वैदेशिक रोजगारमा जानको लागि अथवा अध्ययनको लागि अथवा भिजिटको लागि महिला पुरुष सबै खालका मान्छेहरू राहदानीको लागि बनाउन आउनुहुन्छ भने त्यसै सिलसिलामा वैदेशिक रोजगारमै गएका व्यक्तिहरू जसको कारणले चाहिँ घरमा हुने महिलाहरू समस्यामा पर्नु भएको छ, त्यस्तो महिलाहरू पनि आउनुहुन्छ भने अर्को भनेको चाहिँ महिलाहरू वैदेशिक रोजगारमा जानुभएको छ अनि अथवा चाहिँ घरमै हुनुहुन्छ, महिलाहरूले नै पुरुषहरूलाई चाहिँ विभिन्न खालका समस्याहरू दिएर उहाँहरू चाहिँ न्याय नपाएको अवस्थाका पुरुषहरू पनि हामीकोमा आउनुहुन्छ।
महिलाहरू विशेष गरी राहदानी बनाइसकेपछि जुन एउटा के कस्तो प्रक्रिया छन् भनेर त्यहाँ बुझ्नको लागि के कति महिलाहरू आइराखेका छन्, के कस्तो छ महिलाहरूको अवस्था चाहिँ?
देशैभरिको अवस्थालाई हेर्दाखेरि नुवाकोट जिल्ला 7औं स्थानमा पर्छ, जुन जिल्लाबाट चाहिँ महिलाहरू वैदेशिक रोजगारमा जानको लागि राहदानी बनाउन आउनु भएको छ। अनि उहाँहरू चाहिँ अब जस्तो समस्या भन्दाखेरि चाहिँ कति सङ्ख्यामा भन्दाखेरि चाहिँ अब ठ्याक्कै त्यो तथ्याङ्क त हामीले अफिसमा त्यो हरेक मान्छेहरूको वेबसाइट हामीले डाटा इन्ट्री गर्छौँ, त्यसैमा हेर्नुपर्ने हुन्छ।
हजुर,
तर एकदमै मैले भने नुवाकोट के अरे नेपालभरिबाटै 7औं स्थानमा चाहिँ महिलाहरू वैदेशिक रोजगारमा जानेहरू चाहिँ आउनुहुन्छ। त्यसमा पनि अब धेरै जसो चाहिँ रोजगारकै लागि जाने हुन्छन् भने केही चाहिँ अध्ययनको लागि भिजिटको लागि जाने पनि हुन्छन् र त्यो वर्किङ जो काम गर्न जानेहरू चाहिँ धेरै जसो जनजाति समुदायका हुन्छन्, जो चाहिँ एकदम कम पढेको व्यक्तिहरू जसलाई चाहिँ वैदेशिक रोजगारको बारेमा सिप, सूचना, जानकारी, तालिम केही पनि नभएका मान्छेहरू चाहिँ हामीकोमा आउनुहुन्छ।
जति व्यक्तिहरू त्यहाँबाट राहदानी बनाएर निस्कन्छन् नि सबै व्यक्तिहरू विदेश जानु भएको तथ्याङ्क छ कि के छ?
छैन, सबैजना विदेश जानु भएको छैन। त्यो कसरी हामीलाई जानकारी भयो त भन्दाखेरि जस्तो 100 जनामा यदि वैदेशिक रोजगारमा जानको लागि आउनु भएको छ भने 10%लाई हामीले अनिवार्य फोन फलोअप फोनबाट गर्नुपर्ने हुन्छ।
हजुर
त्यसमा पनि हामीले 10%भन्दा बढीलाई नै फोन फलोअप गर्छौँ। त्यो किन गर्छौँ? खास हाम्रो अफिसको गर्नुपर्ने टार्गेट भनेको चाहिँ 10% हो, तर नुवाकोट जिल्ला भनेको चाहिँ अलिकति बढी समस्याग्रस्त जस्तो भनौँ कि अब ट्राफिकिङ हुने जिल्लाहरू पनि हो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ त्योभन्दा बढीलाई नै फोन फलोअप गर्छौँ। फोन फलोअपमा महिला मात्रै होइन, पुरुषलाई पनि गर्छौँ। र त्यो फोन फलोअप गर्दाखेरि चाहिँ कतिपय त पासपोर्ट बनाउन आइ त हाल्यो, बनाएर के बिग्रिन्छ र पछि बुझेर जान पनि सकिन्छ भनेर उनीहरूले बनाइ मात्रै राखेको अवस्था छ भने केही केही व्यक्तिहरू थोरै मात्रामा जति मात्रामा पासपोर्ट बनाउन आउनुहुन्छ त्योभन्दा कम मात्रामा चाहिँ वैदेशिक रोजगारमा गएको पाइन्छ।
हजुर,
हामीले एक हप्तादेखि 3 महिनासम्मलाई फोन फलोअप गर्छौँ र फोन फलोअप गर्दाखेरि होइन मैले यो कुराहरू सुनेर चाहिँ पासपोर्ट बनाउन आएँ, ठिकै छ, अब टाढादेखि आइहालेँ, बनाउन दिँदै गर्छु अथवा सिफारिस लान्छु भने जस्तो भएन भने हामी चाहिँ जाँदैनौँ।
तपाईँहरूसँग सम्पर्कमा रहिरहन्छौँ भन्छौँ उहाँहरूलाई। पछि हामीले उहाँहरूले पनि फोन गरेर चाहिँ मैले यो कारणले वैदेशिक रोजगारमा नजाने निर्णय गरेँ, मैले यहीँ यो सिप गरिरहेको छु, मैले यहीँ यो पसल गरिरहेको छु, यो व्यापार गरिरहेको छु भनेर हामीलाई जानकारी गर्नुहुन्छ भने हामीले गर्दाखेरि पनि त्यस्तै पाउँछौँ। होइन, बनाइ त राखेको हो, लिएकै छैन, पासपोर्टै लिन गएको छैन, किनभने भने जस्तो नहुने रहेछ। तपाईँहरूले सूचनामा हामीलाई जे जे कुराहरू भन्नुभएको थियो हामीले पछि त्यही पायौँ। एजेन्टहरूले चाहिँ थुप्रै खालको आश्वासन दिएर चाहिँ हामीलाई ललाइ फकाइ गर्दो रहेछन्। त्यो कारणले गर्दाखेरि हामीले बुझ्यौँ, सूचना केन्द्रमा आएर पनि धेरै बुझ्यौँ, अरूहरूसँग पनि बुझ्यौँ, पत्र पत्रिका पनि हेऱ्यौँ, हामीले देश प्रदेश भन्ने कार्यक्रम पनि सुन्यौँ।
हजुर।
त्यो सुन्दाखेरि चाहिँ साँच्चै हामीले सोचे जस्तो दलालहरूले हामीलाई भने जस्तो चाहिँ नहुँदो रहेछ भनेर चाहिँ हामीले अहिले जाने निर्णय गरेका छैनौँ। तर जाने निर्णय गर्दाखेरि तपाईँहरूसँग फेरि हामी फोन गरेर हुन्छ अथवा चाहिँ भेट्न आएर थप सल्लाह सुझाव लिनेछौँ भनेर चाहिँ उहाँले आइरहनु भएको छ। त्यो अनुपातमा पनि हामीलाई चाहिँ के ढुक्क छ भने जति मान्छेहरू वैदेशिक रोजगारमा जानको लागि एकदम लहै लहैमा आउनु भएको छ, त्यो सबै मान्छे चाहिँ वैदेशिक रोजगारमा जानुभएको छैन।
तपाईँ लामो समयदेखि नुवाकोटमा रहेर महिला तथा बालबालिकाको क्षेत्रमा काम गरिराख्नु भएको छ, हामीले पनि देखिराखेका छौँ, अरूले पनि त्यो कुराहरू देखिराखेका छन्। तपाईँले पहिला काम गर्दाखेरि महिला तथा बालबालिकाको अवस्था र अहिले काम गर्दाखेरि चाहिँ कस्तो भिन्नता पाउनु भएको छ?
भिन्नता अब के भने अब पहिला झन्डै 10-12 वर्षै भइसक्यो मैले यो क्षेत्रमा काम गरेको।
हजुर।
त्यतिखेर चाहिँ आफूलाई एक्लो छु भन्ने महसुस हुन्थ्यो। वास्तवमा भन्नुपर्दा त्यतिखेर सङ्घ संस्थाहरू पनि त्यति धेरै थिएनन्, भएका पनि अब आफ्नो प्रोजेक्ट भएदेखि काम गर्ने नत्र भने नगर्ने भन्ने थियो। अनि त्यस कारणले गर्दाखेरि म अब एउटा शक्ति समूहमा रहेर त्यतिखेर मैले महिला बालबालिका क्षेत्रमा काम गर्न सुरु गरेको थिएँ। त्यतिखेर सबै मान्छेहरू चाहिँ सहयोग खालको हुने थिएन र संस्थाहरू पनि थोरै भएको कारणले गर्दा धेरै चुनौती। फेरि हामी अलिक संवेदनशील विषयमा काम गर्ने, जस्तो बेचबिखन क्षेत्रमा, मानव बेचबिखन क्षेत्रमा काम गर्ने, विरुद्धको क्षेत्रमा काम गर्ने भइसकेपछि हामी एकदम धेरै असुरक्षित, हामीलाई त्यति धेरै सपोर्ट नगर्ने अवस्थाहरू थियो भने आजको दिनमा चाहिँ त्यस्तो छैन।
हजुर।
थुप्रै सङ्घ संस्थामा रहेका संस्थाहरू पनि हुनुहुन्छ जसले चाहिँ महिला बालबालिका क्षेत्रमा काम गरिरहनु भएको छ, त्यसले हामीलाई एक खालको सपोर्ट पाएको छ भने अर्को भनेको सङ्घ संस्थामा नरहे तापनि एउटा सामाजिक हिसाबले स्वतःस्फूर्त रूपमा चाहिँ उहाँहरूले ओहो यो भनेको त सामाजिक अपराधी हो, राज्य विरुद्धको एउटा जघन्य अपराध हो, यो निर्मूलको लागि चाहिँ हामी सबैजनाले हातेमालो गर्नुपर्छ, साथ दिनुपर्छ भनेर चाहिँ थुप्रै साथीहरू हुनुहुन्छ, जसले गर्दाखेरि विगतको भन्दा अहिले धेरै सजिलो भएको चाहिँ मैले महसुस गरेको छु।
जब स्थानीय तहको चुनाव भयो, चुनाव भएपछि धेरै महिलाहरू चाहिँ जनप्रतिनिधिको रूपमा निर्वाचित हुनुभएको छ। तपाईँहरू काम गरिराख्नु भएको छ विगत 9-10 वर्षदेखि। काम गर्ने सिलसिलामा उहाँहरूसँग चाहिँ कसरी समन्वय गरेर तपाईँहरू अगाडि बढिराख्नु भएको छ?
कुनै केसहरू आयो भनेदेखि सिधै हामीले अब स्थानीय तहमा चाहिँ त्यो समन्वय गर्ने कुनै पनि व्यक्ति निकाय हुँदैन थियो भने अहिले चाहिँ जस्तो कुनै ठाउँको, कुनै गाउँको, कुनै गाउँपालिकाको अथवा वडाको कुनै खालको समस्या आयो भने हामीले चाहिँ त्यही गाउँपालिकाको उपप्रमुख हुनुहुन्छ, उपमेयर हुनुहुन्छ, अनि त्यहाँको वडा अध्यक्ष हुनुहुन्छ र वडा सदस्यहरू लगायतका व्यक्तिहरूसँग चाहिँ ल यो ठाउँमा यसो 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 भएको रहेछ, यो के हो वास्तविकता, तपाईँहरू त्यहीँ हुनुहुन्छ, त्यहाँ तपाईँहरूले वास्तविकता समस्या के हो बुझ्नुहोस्।
हजुर।
त्यस पछाडि चाहिँ उहाँलाई कस्तो खालको सहयोग गर्नुपर्ने हुन्छ हामी पनि गरौँला, थप तपाईँहरूले पनि आफ्नो तर्फबाट गर्नुपर्ने सहयोग गर्नुपर्ने हुन्छ भनेपछि उहाँहरूले होइन हुँदैन, गर्दैनौँ, सक्दैनौँ चाहिँ भन्नुभएको छैन। धेरै फरक पाएका छौँ, जसले गर्दाखेरि यो स्थानीय निकायको निर्वाचनपछि चाहिँ जो समस्यामा परेका महिला दिदीबहिनीहरूको लागि अथवा दाजुभाइ पनि आउनु भएको छ, उहाँहरूको लागि चाहिँ सहयोग गर्न सहज भएको छ।
जुन निर्वाचन हुनुभन्दा अगाडि राजनीतिक दलहरूले कार्यक्रमहरू गर्ने, त्यसै गरी अनि महिलाहरू चाहिँ न्यून सहभागिता हुन्थ्यो। विभिन्न उपभोक्ता समिति गठन गर्दाखेरि अन्य कार्यक्रमहरूमा पनि महिला सहभागिताहरू न्यून हुन्थ्यो, तपाईँहरू जानुहुन्थ्यो, कार्यक्रम गर्नुहुन्थ्यो। अहिले चाहिँ तपाईँहरू कार्यक्रम लिएर जाँदाखेरि विभिन्न अब प्रशिक्षण कार्यक्रमहरू, अन्तर्क्रिया कार्यक्रमहरू गर्नको लागि तपाईँहरू जानुहुन्छ नि विभिन्न सङ्घ संस्थाबाट, त्यसरी जाँदाखेरि चाहिँ महिलाहरूको सहभागिता चाहिँ कतिको पाउनु भएको छ, के छ?
पहिलाको तुलनामा धेरै सहभागिता पाएको छौँ, किनभने अब राज्यले पनि एउटा विकास निर्माणमा, देश निर्माणमा एउटा स्थानीय निकायको एउटा फोरमभित्र चाहिँ महिलाहरूको लागि चाहिँ स्थान दिइसकेपछि चाहिँ साँच्चै महिलाहरूलाई पनि सहभागी गराउनु पर्ने रहेछ भन्ने खालको हिसाब अब जुन उनीहरूको परिवारमा हुने मान्छेहरूले पनि त्यो खालको महसुस गर्नु भएर होला।
हजुर।
तर पहिलाको तुलनामा चाहिँ महिलाहरूको सक्रिय सहभागिता बढी छ। विकास निर्माणको कुराहरू होला अथवा सामाजिक सङ्घ संस्थाकै कुराहरू छ भने पनि को आयो, कसरी किन आयो अथवा के गर्नको लागि आयो र आइसकेपछि उनीहरूको भूमिका के हुन्छ भन्ने खालको जिज्ञासा राखेर चाहिँ महिलाहरू धेरै अग्रसर हुनुभएको छ। त्यो अग्रसर हुनमा चाहिँ अब स्थानीय निकायहरूको पनि भूमिका छ र अब मिडियाको कुराहरू पनि त्यसमा छ भनेदेखि पहिलाको तुलनामा चाहिँ महिलाहरू सशक्त हुनुभएको हामीले चाहिँ महसुस गरेका छौँ।
कार्यक्रम नारीमा यति बेला पालो भएको छ छोटो व्यावसायिक विश्रामको। विश्रामपछि आज हामीले कुराकानी गरिराखेका छौँ कोसेली नेपाल नुवाकोटका अध्यक्ष अस्मिता थापासँग। उहाँसँग गरिएको कुराकानी लिएर उपस्थित हुने नै छौँ। विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम नारीमा। कार्यक्रम नारीमा महिलाहरूको भोगाई सङ्घर्षहरू कार्यक्रममा प्रस्तुत गर्ने क्रममा आज कोसेली नेपाल नुवाकोटका अध्यक्ष अस्मिता थापा हामीसँग हुनुहुन्छ। उहाँसँगै कुराकानी गरिरहेका छौँ। अब हामी उहाँसँग कुराकानी गर्नेतर्फ लाग्दछौँ। विश्रामपछि पुनः स्वागत छ तपाईँलाई।
फेरि पनि धन्यवाद।
म थोरै प्रसङ्ग बदल्न चाहन्छु। तपाईँ सदरमुकाम विदुरमा रहेर पनि विगत 10-11 वर्षदेखि काम गरिराख्नु भएको छ। तपाईँको बाल्यकाल चाहिँ कसरी बितेको थियो, कहाँ बितेको थियो, बताइदिनुहोस् न।
बाल्यकाल भन्नुपर्दाखेरि म जस्तो अहिलेको तादी गाउँपालिका वडा नम्बर 2 भनौँ अथवा साबिक चाहिँ रालुका देवी गाविस वडा नम्बर 4 मा जन्मिएर त्यहीँ हुर्कियो बढ्यो, अनि उतै रालुका माविमै अध्ययन सुरु गर्यो र त्यसै गरी अब त्यहीँ बसेर आफ्नो अब परिवारसँगै बसेर घरको खेतपातीको काम धन्दा पढाइ सँगसँगै लगेर अहिले चाहिँ म यो नुवाकोट आदर्श बहुमुखी क्याम्पसबाट चाहिँ ब्याचलर कम्प्लिट गरेँ।
हजुर।
त्यस पछाडि चाहिँ पढाइलाई निरन्तरता दिएको छैन, त्यति चाहिँ ब्याचलर सकेर बसेको छु।
रालुकामा जन्मेर सदरमुकाम विदुरमा आएर महिला तथा बालबालिकाको नेतृत्व गर्छु, सङ्घ संस्थामा रहेर काम गर्छु भनेर तपाईँले भनिसक्नु भएको छ, गर्नु पनि भएको छ। यसरी हौसला चाहिँ तपाईँलाई कसरी आयो, कसको प्रेरणाले गर्दा चाहिँ यो क्षेत्रमा आइपुग्नु भयो नि?
हौसला भनेको त अब बुवा आमाको नै हो होइन।
हजुर।
उहाँहरू पनि अब जस्तो त्यही समुदायमा कति छोरी मान्छेहरूलाई चाहिँ घर बाहिर निस्किनु हुँदैन, जानु हुँदैन भन्ने खालको दबाब पनि थियो भने हाम्रोमा चाहिँ त्यस्तो भएन, बुवा आमाबाट चाहिँ त्यस्तो भएन। तर हजुरबाले चाहिँ छोरीलाई पढाउनु हुँदैन भनेर दाईहरूलाई पढाएकोमा नि एकदम धेरै रिस गर्नुहुन्थ्यो, पढाएको होइन सडाएको हो भनेर दाईहरूलाई पनि पढ्नुको लागि बन्देज गर्नुभएको थियो भने मलाई त झन् कुरै छाडौँ।
हजुर।
त्यही भएर मैले अध्ययन पनि ढिलै सुरु गरे हो। भन्नुपर्दाखेरि जस्तो त्यतिखेर सेभ the चिल्ड्रेनले पौड कक्षा गाउँ गाउँमा चाहिँ यो अनौपचारिक सेवा के अरे शिक्षा लागू गरेको थियो।
हजुर।
त्यतिखेरसम्म मैले पढेको थिएन। अनि पढ्दाखेरि चाहिँ 6 महिना चाहिँ मैले पौड कक्षा पढेँ, बेलुका बेलुका गएर पौड कक्षा पढेँ। अनि त्यो पौड कक्षा पढेपछि कक्षा 3 मा भर्ना गरेर अनि त्यसरी मैले पढाइ सुरु गरेको हो। त्यतिखेर पौड कक्षा पढ्दा चाहिँ हजुरबा हुनुहुन्थ्यो, तर पौड कक्षा पढेर जुन स्कुल भर्ना गर्दाखेरि चाहिँ हजुरबा बितिसक्नु भएको थियो। बुवा हजुरबा चाहिँ असारमा बित्नुभयो अनि मैले मङ्सिरदेखि चाहिँ पढाइ सुरु गरेँ। सायद त्यतिखेर अब बुढा पुरानो मान्छे उहाँहरू, अब महिलाहरू चाहिँ घर बाहिर निस्केपछि बिग्रिन्छ बिगार्छन् अब भन्ने खालको सोचाइले नै होला, उहाँहरूको बुझाइ सायद त्यही होला, के हुन्छ र पढेर भन्ने खालको बुझाइ थियो। त्यस कारणले गर्दाखेरि चाहिँ मैले सानै उमेरमा जतिखेरदेखि चाहिँ स्कुलमा गएर पढ्न पाउने उमेर थियो त्यतिखेरदेखि चाहिँ पढाइ सुरु गर्न पाइएन।
सानै उमेरदेखि तपाईँ अब स्कुल पढ्दाखेरि नै जुन सक्रियताको साथ कार्यक्रमहरूमा भाग लिने, कार्यक्रमहरूमा सहभागिता जनाए पश्चात चाहिँ यो क्षेत्रमा आउने हौसला प्राप्त भयो भनेर भनिसक्नु भएको छ। विवाहित हुनुहुन्छ है। विवाहित महिला भइसकेपछि आफ्नो घर परिवार सम्हाल्नु पर्यो, त्यसपछि आफ्नो सामाजिक परम्परा हुन्छ, ती सबै कुराहरू सम्हालेर अगाडि बढ्दाखेरि तपाईँले आफ्नो काम गर्ने ठाउँ पनि छुट्टै छ। तपाईँले ती समय आफ्नो काम गर्दाखेरि चाहिँ कसरी समय व्यवस्थापन गरिराख्नु भएको छ, के छ?
यस्तो छ, अब म विवाह हुनुभन्दा पहिला पनि सामाजिक क्षेत्रमै काम गरेर सदरमुकामै यहीँ बसिरहेको थिएँ भने विवाहपछि पनि म यही कामलाई जुन विवाह अगाडि जुन काम सेवा मैले समुदायमा गरिरहेको थिएँ त्यो अहिले पनि गरिरहेको छु।
हजुर।
किनभने अब मेरो बिहा गरेको भनेको बेलकोटगढी हो, तर म अब मेरो आफ्नै कारणले अथवा मेरो आफ्नै इच्छाले रहरले म यो क्षेत्रमा काम गरिरहेको छु।
हजुर।
तर मेरो घर परिवारमा कोही कसैले पनि यो नगरे हुन्थ्यो, तिमी त पहिला छोरी थियो र पो काम गरेका थियौ, अब अहिले त बुहारी भइसक्यो, तिमी घरमै बस्नुपर्छ अथवा घरमै बुवा आमालाई सघाउनुपर्छ, मलाई सघाउनुपर्छ, अथवा बुहारी मान्छे यसरी हिँड्नु हुँदैन, यो गर्नु हुँदैन, यहीँ बसेर यो गर भनेर चाहिँ कोही कसैबाट पनि त्यस्तो खालको दबाब छैन। मैले हिजोको दिनमा जे गरिरहेको छ आज पनि म त्यही गरिरहेको छु। हिजोको दिनमा म जे थियो आज पनि त्यस्तै छु भन्ने लाग्छ होला। हिजोको दिनमा छोरी थिएँ भने आजको दिनमा म कसैको बुहारी हुँ, कसैको श्रीमती हुँ होइन। तर नाता सम्बन्ध भनेको विवाहित भइसकेपछि धेरैजना नाता इष्टमित्र सम्बन्धहरू आफ्ना आफन्तहरू वृद्धि हुनुभएको छ। तर काम गर्ने सिलसिलामा चाहिँ म बुहारी भएकै कारणले चाहिँ केही पनि कुराहरूलाई मलाई अवरोध छैन।
तपाईँ काम धेरै गरिसक्नु भएको छ, गर्दै पनि हुनुहुन्छ महिला तथा बालबालिकाको क्षेत्रमा। जुन हाम्रो समाजमा चाहिँ लैङ्गिक विभेदहरू छन् नि, ती लैङ्गिक विभेदहरू चाहिँ किन भइराखेका होलान्, त्यो घटाउन चाहिँ के के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा?
यही हो जुन लैङ्गिक विभेद भनेको मान्छेले यो नबुझेर हो मात्रै होइन, नबुझेर होइन, महिलाहरू भने चाहिँ दोस्रो दर्जाको नागरिक हो, यिनीहरू चाहिँ श्रीमती भएरै घरमा बस्नुपर्छ। जुन नबुझेको व्यक्ति हुन्छन्, नबुझेको समाज हुन्छ, त्यो व्यक्तिले चाहिँ उनीहरूलाई अवसरबाट वञ्चित भएको कारणले गर्दाखेरि यस्तो खालको विभेद गराएको हो। किनभने आखिर छोरी भनेको चाहिँ त्यही व्यक्तिको हुनसक्छ ल, एउटा कुनै पुरुष छोरी भनेको को हो त? त्यो मान्छेको नै छोरी हुनुहुन्छ, छोरी नै हो अथवा श्रीमती हो अथवा आमा हो। महिला भनेको को हो त? कहाँ अर्को राष्ट्रको मान्छे त पक्कै होइन, आफ्नै परिवारको व्यक्ति हो नि। महिला भने आमा हो अथवा महिला भनेको दिदीबहिनी हो। अनि किन हामी आफ्नो आमा, दिदीबहिनी, छोरी, बुहारी अथवा महिलाहरूलाई चाहिँ किन अगाडि बढाउन चाहन्न? त्यो एउटा एकदम कन्जर्भेटिभ सोचाइ, पुरानो पितृसत्तात्मक सोच, जुन पुरुष प्रधान देशले चाहिँ एउटा पुरुष प्रधानले चाहिँ गुज्रिएको दिमागलाई चाहिँ सुधार गर्न नसकेको, उहाँहरूको त्यो दिमागभित्र त्यो कुराहरू चाहिँ अब त्यो पसेको त होला, तर पसे पनि महिलाहरूलाई चाहिँ थिचोमिचो नै गर्नुपर्छ, यो महिलाहरू चाहिँ पछाडि नै हुनुपर्छ भन्ने खालको विभेदकै कारणले गर्दाखेरि चाहिँ समस्याहरू भइरहेको हो भन्ने लाग्छ मलाई चाहिँ।
हजुर, यस्तो समस्या घटाउनको लागि के के गर्नुपर्छ जस्तो लाग्छ?
घटाउनको लागि यो महिलाहरू मात्रै सक्रिय भएर हुँदैन, पुरुषहरू पनि सक्रिय हुनुपर्छ हैन।
हजुर
त्यसको लागि चाहिँ अब विभिन्न खालका चेतनामूलक कार्यक्रम उनीहरूलाई अब हुन त यो मान्छेको बुझे नबुझेर भन्दा पनि बुझेर बुझ बुझाउनेहरूलाई चाहिँ बुझाउन सकिन्छ भन्छ नि। निदाएको मान्छेलाई उठाउन सहिलो हुन्छ अरे, निदाएको नाटक गर्नेलाई गाह्रो हुन्छ भने जस्तै महिलाहरू अगाडि बढ्नै हुँदैन, महिलाहरू बोल्नै हुँदैन, महिलाहरू चाहिँ घर बाहिर निस्किनै हुँदैन, महिलाहरू कहीँ सहभागी हुनै हुँदैन भन्ने अब हुन हुन्छ भन्ने ठाउँकोमा त समस्यै छैन होइन, हुनु भइरहेको छ।
हजुर,
जसरी म हरेक ठाउँमा सहभागी भएको छु त्यस्तै गरी अरू थुप्रै महिलाहरू अगाडि बढिराख्नु भएको छ। जहाँ समस्यै छैन त राम्रै भयो, तर जहाँ समस्या छ भनेदेखि त्यो पुरुषलाई चाहिँ अब कानुनी कारबाही गर्ने त अब अहिलेसम्म राज्यले पनि त्यो कुरा सोचेको छैन होइन। तैपनि अब सकिन्छ भने चेतनाकै मार्फतै गर्नुपर्छ। अब सबैले बुझेरै मात्रै त्यो खालको अवस्था सिर्जना गरेको भन्ने पनि छैन, कसैले चाहिँ नबुझेरै पनि अवस्थाहरू त्यो खालको अवस्था सिर्जना भएको छ। घर बाहिर निस्केपछि बिग्रिन्छ अथवा अरूसँग चाहिँ हिँड्छ भन्ने खालको सोचाइ पनि हुन्छ। कतिले चाहिँ नबुझेर त्यो गरेका छन् भने त्यस्ता मान्छेहरूलाई बुझाउनको लागि चाहिँ हामीले गाउँ गाउँमा विभिन्न ठाउँमा चाहिँ प्रशिक्षण होइन, छलफल, गोष्ठी, अन्तर्क्रिया गरेर नै उनीहरूलाई चाहिँ अगाडि ल्याउनको लागि अथवा महिलाहरू जुन एक ठाउँमा मात्रै कुण्ठित गरेर बसिरहनु भएको छ उहाँहरूलाई चाहिँ अगाडि ल्याउनको लागि चाहिँ पक्कै पनि त्यसले केही मद्दत गर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हामी कार्यक्रम नारीको अन्तिम अन्तिम समयमा पनि छौँ। विशेष गरी महिला तथा बालबालिकाको क्षेत्रमा तपाईँ काम गर्दै अगाडि बढिराख्नु भएको छ। काम गर्दाखेरि चाहिँ तपाईँले कस्ता कस्ता चुनौती भोग्नु भएको छ?
चुनौतीहरू त एकदम धेरै धेरै चुनौतीहरू हामीले फेस गर्नु परेको छ। त्यो विगतमा पनि परेको थियो र आजको दिन हिजोको दिनसम्म पनि त्यस्तो खालको समस्याहरू चुनौतीहरू फेस गर्नु परिरहेछ। किनभने एक त भनेको हामी जो मान्छे पीडित छ अथवा जो मान्छे प्रभावित छ त्यसलाई न्याय दिने, त्यो पीडित त्यत्तिकै एक्लै पीडित भएको हुँदैन नि, पीडा दिने व्यक्ति चाहिँ त्यसमा अर्को हुन्छ।
हजुर
अनि हामी एकजना मान्छे हुनसक्छ, सबै घटनामा त्यस्तो नहुनसक्छ, तर कतै कतै एकजना पीडित हुँदाखेरि त्यहाँ दसैँजना चाहिँ पीडक हुन्छन्।
हजुर,
अनि हामीले एकजनालाई न्याय दिइराख्दाखेरि चाहिँ 10जनाले चाहिँ हामीमाथि चाहिँ विभिन्न खालका समस्याहरू सिर्जना गर्ने, विभिन्न खालको आरोप लगाउने होइन, विभिन्न खालको थ्रेट धम्की आउने अवस्थाहरू हुन्छ। र त्यो कारणले गर्दाखेरि चाहिँ पीडितलाई न्याय दिनुपर्छ भन्ने खालको सोचाइ चाहिँ अब अझैसम्म पनि हुन त विगतको तुलनामा अहिले धेरै सुधार भइसकेको छ होइन, तैपनि तैपनि जति हुनुपर्थ्यो त्यो अवस्थाहरू चाहिँ छैन। पीडितले एउटा पीडितको पक्षमा बोल्ने मान्छेभन्दा पीडकको पक्षमा बोल्ने मान्छेहरू धेरै हुन्छन्। ताकि जस्तो बेचबिखनकै घटनामा होस्, अब मैले लामो समयदेखि मानव बेचबिखनको विरुद्धमा चाहिँ म आवाज उठाइरहेको छु, म लडिरहेको छु।
हजुर।
जस्तो जबरजस्ती करणीको कुराहरूमा त्यस्तै, अनि बोक्सीको आरोप हुनसक्छ होइन, लैङ्गिक हिंसा अथवा महिला हिंसाको क्षेत्रमा त्यस्तै छ। र ताकि एउटा यो मान्छे साँच्चै यो समस्याबाट पीडित छ, यसलाई न्याय दिनुपर्छ भन्ने खालको कुरा भन्दा ए महिलाहरू यस्तै हो, महिलाहरू आफै बेचिन्छन् भन्ने खालको कुरा पनि छ। तर साँच्चै कहिले पनि चाहिँ त्यस्तो पनि भएको छ। किन त्यस्तो भएको छ भने होला एउटा मान्छे अब सानो बालबालिका छ भने त उसलाई विभिन्न खालको प्रलोभन देखाएर ललाइ फकाइ गरेर लयो, बेचबिखन पर्न खोज्यो, उद्धार गरेर ल्यायो, त्यो मान्छे सुरक्षित भयो, छुट्टै कुरा हो। फेरि पछि उसैलाई अर्को जबरजस्ती गरेर लानु खोज्ला। तर जो मान्छे परिपक्व भइसक्नु भएको छ, म्यारिड हुनुहुन्छ, बालबच्चा छ, श्रीमान छन्, घर परिवारमा सबै कुरा छ भने पनि एउटै व्यक्तिलाई पटक पटक चाहिँ उद्धार गर्नुपर्ने अवस्था नुवाकोटमा छ। जस्तो एउटा व्यक्तिलाई कहिले चाहिँ यही नुवाकोटबाटै उद्धार गरेर रह्यो, घरमा संस्थामा बस्छु भन्दाखेरि उसले बस्न मान्दैन अनि घरमै पठायो, अनि फेरि त्यही व्यक्ति हराउँछ, अर्को पटक काठमाडौँबाट उद्धार गर्यो, अनि फेरि केही समयपछि फेरि त्यही मान्छे हराउँछ, त्यसलाई चाहिँ हेटौँडाबाट उद्धार गर्यो, अनि त्यही मान्छेलाई फेरि कहाँबाट कञ्चनपुरबाट उद्धार गर्यो, अनि त्यही मान्छेलाई सङ्घ संस्थामा राख्यो, अनि केही दिनपछि सधैँभरि त संस्थाले पनि पालेर राख्न सक्दैन, अनि त्यस्तो व्यक्तिलाई त परिवारको जिम्मा कुनै न कुनै बेला लाउनुपर्छ। लगाउँदाखेरि फेरि त्यही मान्छे कहाँ पुगिसक्यो, इन्डिया पुगिसक्यो होइन। इन्डियाको मात्रै कुरा होइन, अन्यत्र पनि त्यस्तो जोखिम काममा चाहिँ उनीहरू गइराख्नु भएको छ, त्यो अवस्था पनि छ छन चाहिँ। तर त्यो हो भनेर सबै मान्छे आफै खुसी पनि त हिँडेको अवस्थाहरू छैन। अहिले विशेष यो पछिल्लो समय चाहिँ उर्लेनी, यो तादी गाउँपालिकाको वडा नम्बर 1 उर्लेनीमा यो खालको समस्या, ट्राफिकिङको समस्याहरू अथवा बेचबिखन भनेर कसरी भनौँ, त्यसलाई हरायो भनौँ न।
हजुर।
सङ्घ संस्थामा बसेर लामो समय चाहिँ बसिसकेका मान्छे, समूहमा बसेर धेरै कुरा बुझेका मान्छे, अध्ययनमा अध्ययनशील भएका व्यक्तिहरू जसलाई त यो समस्या यस्तो हो भन्ने कुरा त थाहा छ नि, ती मान्छेहरू आज खै त नेपालमै छैनन्। भनेपछि समुदायले चाहिँ यो मान्छेहरू आफै बेचिन्छन् अनि त्यही भएर चाहिँ यस्तो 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 समस्याहरू बढी भएको हो भन्ने खालको समाजमा यस्तो आवाज पनि आइरहेछ कि। तर सबै त्यस्तै छैन, केही चाहिँ त्यस्ता पनि छन् जसले गर्दाखेरि यो समस्याहरू कम हुन सकेका छैनन् र हामी अभियन्तालाई चाहिँ थप समस्या चुनौती पनि आइरहेको छ। बेचबिखनको घटना भने जबरजस्ती करणीमा पनि त्यस्तै हो, कोही न कोही त्यो नचिनेको मान्छेहरूभन्दा चिनेकै मान्छे आफन्त घर परिवारकै मान्छेहरूले घटना घटाएको हुन्छ। अनि अब अपराध भएको छ, मिलाउने कुरा पनि हुँदैन, तर कतिपय त स्थानीय स्तरमै मिलाएको कुरा पनि हामीले सुनेका छौँ। अब कति सत्य हो त्यो त पछि बुझ्न पनि सकिएला।
तपाईँ आफ्नो यो पेसाप्रति चाहिँ जुन तपाईँले काम गर्नुहुन्छ नि, यो कामप्रति चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टि चाहिँ छु, किनभने मैले नराम्रो कसैको लागि गरेको छैन।
हजुर।
यदि गरेको छु भने राम्रोको लागि गरेको छ, कोही पीडितलाई न्याय दिनको लागि गरेको छ होला, कोही महिलाकै कारणले पुरुष पीडित भएको छ भने पनि हामीले पुरुषको न्यायको लागि काम गरेका छौँ होइन। सकिन्छ भने हामीले राम्रै गरेका छौँ। व्यक्तिगत फाइदाको लागि, व्यक्तिगत आम्दानीको लागि हामीले निजी रूपमा मैले केही पनि गरेको छु भन्ने मलाई लाग्दैन होइन। यदि छ भने सायद कसैले भन्थे पनि होलान्, अब भनेर पनि मैले नसुनेको हो भने फरक कुरा हो, तर मलाई अरूले जे जे भने पनि त्यसमा चाहिँ मतलब छैन।
हजुर।
किनभने मैले जे गरेको छु एउटा पीडितको न्यायको लागि गरेको छु, पीडकलाई सजायको लागि गरेको छु, समाजको लागि गरेको छु, कुनै त्यो व्यक्तिको लागि, व्यक्तिलाई एउटा सम्मानको लागि मैले गरेको छु, एउटा नेपालमा हुने विभिन्न खालका समस्याहरू न्यूनीकरण गर्नको लागि गरेको छु, जसले गर्दाखेरि हामीले चाहिँ समाजमा हुने समस्याहरू कम गर्न सकौँ होइन। अब हामीले पुलिस भन्छौँ, पुलिस प्रशासन भन्छौँ, पुलिस प्रशासन एक्लै लडेर त केही हुँदैन। हामी जस्तो एउटा सामाजिक संस्थामा भए व्यक्तिहरूले सपोर्ट गरिदिएन भने त प्रहरीले मात्रै सबै काम पनि गर्न सक्दैनौँ। त्यही भएर म आफूले जे गरेँ त्यसमा एकदम खुसी छु, किनभने मैले फेरि पनि भने मैले व्यक्तिगत स्वार्थको लागि केही पनि गरेको छैन। गरेको छु भने उनीहरूको न्यायको लागि गरेको छु होइन, एउटा नेपाल सरकारलाई सहयोग गर्ने हिसाबले गरेको छु। त्यस कारणले गर्दाखेरि आफूले जे गरेको छु आजको दिनसम्म मलाई हुन त मैले यो आजको दिनसम्म मात्रै होइन, यसलाई चाहिँ सकेसम्म निरन्तरता सामाजिक सेवा गर्ने सोच पनि गरेको छु। तर पेट पाल्नको लागि त रोजगारी त गर्नै त पर्यो, तर रोजगारीको साथसाथै सामाजिक सेवा पनि त गर्न सकिन्छ नि।
हजुर।
त्यस कारणले गर्दाखेरि म आफूले गरेको काममा चाहिँ एकदम सन्तुष्टि छु।
हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँ कार्यरत कोसेली नेपाल लगायत विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। तपाईँ कार्यरत सङ्घ संस्थाहरूले चाहिँ के कस्ता कार्यहरू गरिराखेका छन्, आगामी योजना चाहिँ के छ?
यस्तो छ, म चाहिँ कोसेली नेपालको अध्यक्ष हो। महिला बालबालिका क्षेत्रमा काम गर्ने एउटा महिला र बालबालिका अधिकार हामी सबैको साझा सरकार भन्ने मूल उद्देश्यका साथ दर्ता भएको यो संस्थाले विगतमा चाहिँ हामीले साबिकका गाविस अथवा जिल्ला विकास समिति, जिल्ला खेलकुद विकास समिति, नगरपालिका लगायत थुप्रै व्यक्तिहरूको आर्थिक सहयोगमा हामीले गाउँ गाउँमा महिलासँग सम्बन्धित अथवा समाजमा हुने समस्यासँग सम्बन्धित थुप्रै विषयको विरुद्धमा हामीले कार्यक्रम गाउँ गाउँमा गरिरहेका थियौँ भने पछिल्लो समय चाहिँ हामीसँग कुनै स्रोत साधन छैन।
हजुर
म पनि अब एउटा जबमा व्यस्त छु, तैपनि हामीले कतै अरू सङ्घ संस्थासँग समन्वय गरेर होइन, अरू संस्थाको आर्थिक सहयोगमा समन्वय गरेर अथवा निस्वार्थ रूपमा होइन, बजेटै नभए पनि त काम त गर्न सकिन्छ नि, त्यो हिसाबले चाहिँ हामीले काम गरिराखेका छौँ। साँच्चै अब कामै गर्ने इच्छा शक्ति भयो भनेदेखि, समय मिल्यो भनेदेखि अब स्थानीय निकायहरू पनि छ, स्थानीय निकायहरूले पनि आगामी दिनमा सहयोग गर्छन् भन्ने मलाई लाग्छ।
हजुर।
किनभने अहिले अब थुप्रै यस्ता खालका महिलासँग सम्बन्धित, बालबालिकासँग सम्बन्धित थुप्रै खालका घटनाहरू व्याप्त छ, देशैभरि छ, त्यसमा नुवाकोटमा पनि छ। जस्तो जबरजस्तीकरण हुनसक्छ, महिला बालबालिका हराउने कुराहरू हुनसक्छ, बाल अधिकार हननका घटनाहरू हुनसक्छ, महिला हिंसाका घटनाहरू हुनसक्छ। अब महिलाहरू हराउने क्रम मैले अघि नै पनि भनिहालेँ। यस्ता थुप्रै खालका जघन्य अपराधहरू समाजमा भइरहेका छन्, घटिरहेका छन्। यो समस्याहरू न्यूनीकरण गर्नको लागि चाहिँ हामी जस्तो काम गर्ने इच्छा शक्ति भएका सङ्घ संस्थाहरूलाई पनि स्थानीय निकायले चाहिँ मध्यनजर गरेर केही न केही आर्थिक स्रोतहरू जुटाइदिन सक्नुभयो भने अझ हामी थप सहयोग गर्न सक्नेछौँ भन्ने लाग्छ। तैपनि अब बजेटै नहुँदाखेरि पनि हामी चुप लाएर बसेका चाहिँ छैनौँ।
तपाईँको आफ्नो व्यस्त समयको बावजुद पनि आफ्नो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट पनि एकदम धेरै धेरै धन्यवाद रेडियो त्रिशुली, टिभी त्रिशुली र तपाईँहरू सम्पूर्ण मिडिया टिमलाई। मेरो आवाजलाई तपाईँहरूको मिडिया मार्फत गाउँ गाउँमा हुने सबै समुदायको कुना काप्चामा हुने समुदायको व्यक्ति व्यक्तिको कानसम्म आँखासम्म जुन देखाउने सुनाउने अवसर प्रदान गर्नुभयो, एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट अनि कोसेली नेपाल परिवारको तर्फबाट पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। आशा छ आगामी दिनमा पनि यहाँहरूले यस्तै खालको अवसर जुटाइदिनु हुनेछ भन्ने मैले विश्वास पनि लिएको छु।
हस्, धन्यवाद।
हस्।
कार्यक्रम नारीको आज हामी अन्तिम समयमा आइसकेका छौँ। विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका महिलाहरूसँग गरिएको कुराकानी कार्यक्रममा प्रस्तुत गर्ने क्रममा आज हामीले कोसेली नेपाल नुवाकोटका अध्यक्ष अस्मिता थापासँग गरिएको कुराकानी प्रस्तुत गर्यौं। अर्को साता हामी एकजना महिलासँग गरिएको कुराकानी लिएर तपाईमाझ उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट म गमला बिदा हुन चाहन्छु। नमस्कार।